राष्ट्रको शान हाम्रो किसान। नमस्कार, कृषि बहसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, कृषि बहसमा हामी कृषि क्षेत्रसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ र आज हामी कृषि क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल व्यक्तित्व कृषि महिला उद्यमी सर्मीला अधिकारी रावत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
यहाँको कृषिपत्रीको यात्रा कसरी सुरुवात भयो?
अब यस कृषिपट्टिको भन्नुपर्दाखेरि म 2008मा म आबुधाबी गएँ। मेरो श्रीमान निर्बहादुर रावत उहाँ चाहिँ 2002देखि नै आबुधाबी युएईमा हुनुहुन्थ्यो। तर उहाँ चाहिँ विदेश भएको कारणले गर्दा मलाई पनि विदेश गएर केही सिकौँ, त्यहाँको जान्ने बुझ्ने कुराहरू, पैसा पनि अलिकति केही हुन्छ कि भन्ने उद्देश्यले मेरो बाध्यता त थिएन विदेश जान, त्यही पनि रहर भएको हिसाबले म 2008मा चाहिँ आबुधाबी गएँ। त्यसपछि त्यहाँ गएर एक वर्ष जति हेल्परमा काम गरेँ। भिजिटमा गएपछि हेल्परमा काम गरेँ। एक वर्ष बसेपछि मैले केही सिक्नुपर्छ, केही गर्नुपर्छ भनेर 2009तिर म नेपाल फर्केँ। नेपाल फर्केपछि एक वर्ष फेरि अब पहिला ब्युटी पार्लर सिकेको थिएँ, त्यसलाई चाहिँ अलिकता एडभान्स लेभल सिकेको थिएन। आएपछि केही सिकेर जाउँ भन्ने उद्देश्यले एक वर्ष बसेपछि एडभान्स लेभल सिकेपछि फेरि 2011तिर म फेरि भिजिट भिसामा आबुधाबी गएँ। आबुधाबी गएपछि त्यहाँ अब दुई महिना चाहिँ भिजिट भिसा सिद्धिएपछि काम खोज्ने क्रममा चाहिँ हाम्रो नेपाली साथी हुनुहुन्थ्यो, शान्ति भन्ने, शान्तिले चाहिँ उहाँ पनि पार्लरमा गर्नुहुन्थ्यो। त्यसपछि स्याम्पू ब्युटी भन्ने आबुधाबी मलमा थियो, त्यहाँ काम गर्न सुरु गरेँ।
कति वर्ष बस्नुभयो विदेश?
विदेश टोटल म आउजाउ गर्दाखेरि 7 वर्ष जति बसेँ। मेरो श्रीमान 15 वर्ष बसिसक्यो। त्यहाँ घरिघरि हामी नेपालमा आउने जाने क्रम हुँदाखेरि हाम्रो घर भोजपुर हो, भोजपुरमा जान्थ्यौँ। भोजपुरमा जाँदा चाहिँ जो जग्गा जमिन नभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, त्यहाँ चाहिँ भोजपुरमा अलिकता त्यो हाम्रो समयमा चाहिँ अलैँची लगाउने चलन थियो। जो जग्गा जमिन नभएका दाजुभाइहरूले त्यो अलैँची बेचेर जग्गा जमिन जोड्ने र अर्काको जग्गा भाडामा लिएर चाहिँ अलिकता कृषि गरिरहेको देखेपछि हामीले विदेश हुँदै अब विदेशमा केही सिक्यो, अलिअलि पैसा पनि भयो, नेपाल गएर चाहिँ आफ्नो जति जमिनहरू छ, भूभागहरू छ, अब केही गर्नुपर्छ भन्ने हिसाबले हामी 2015तिर चाहिँ नेपाल फर्क्यौँ।
भोजपुरमा कति रोपनी जग्गामा यहाँले कृषि गरिरहनु भएको छ?
अब हामी 2015मा नेपाल फर्केपछि चाहिँ केही समय के गर्ने कसो गर्ने भन्ने हामीलाई भयो होइन। त्यसपछि हामीले यो भुइँचलो गएपछि 72 सालपछि त्यहाँबाट 73 सालको मङ्सिरमा चाहिँ हामीले किर्तिपुरमा अलिकता आफ्नो जग्गा थियो, त्यहाँ जग्गा भाडामा लिएर टोटल 6 रोपनीमा चाहिँ Ram Laxman organic agriculture farm Seratol 5मा 6 रोपनी जग्गा भाडामा लिएर तरकारी आइटमहरू गऱ्यौँ। त्यसपछि त्यहाँ काम गर्दै गर्दै जाँदा राम्रै उत्पादन भयो। एक वर्षमा लगानी उठायो। उठाएपछि जो हामीलाई राम लक्ष्मण एग्रिकल्चर फार्ममा सिकाउनु भयो एकबहादुर सान्ताङ, हाम्रो पार्टनरसिप भएर हामीले चाहिँ सेकेन्ड वर्ष चाहिँ मैत्री मङ्गलम अर्ग्यानिक कृषि फार्म रामकोट 6 नागार्जुनमा चाहिँ 80 रोपनी जग्गा भाडामा लिएर त्यहाँ पनि तरकारी 9-10 आइटम तरकारीहरू सुरु गऱ्यौँ। त्यस सँगसँगै फेरि हाम्रो घर भोजपुर हो, अब आफ्नो गाउँ आफै बनाऊ, हामी जस्तो युवाहरू सबै सहरतिर मात्रै बसेर हुँदैन, के गर्नुपर्छ भन्ने उद्देश्यले सँगसँगै भन्दा राउत एन्ड सन्स बहुउद्देश्य कृषि तथा पशुपालन फार्म आमचोक 4 भोजपुरमा चाहिँ सुरुमा चाहिँ हामीले अब यो किवीहरू अलैँचीहरू लगाउने काम गर्दै थप्दै गयौँ। अहिले आएर चाहिँ हामीले 200 रोपनी जग्गा बनायौँ। 200 रोपनीमध्ये 40 रोपनी कम्पनीको जग्गा, 60 रोपनी हामी श्रीमान श्रीमती सञ्चालक छौँ। हाम्रो 60 रोपनी र 100 रोपनी जग्गा गरेर टोटल चाहिँ आफन्तको 100 रोपनी जग्गा, सञ्चालकको 60 र कम्पनीको 40 रोपनी गरेर 200 रोपनीमा चाहिँ अलैँची छ हाम्रो समथिङ अब 100 रोपनी जति, किवी 250 बोट छ, त्यहाँबाट एभोकाडोहरू, टिमुरको बिरुवाहरू हामीले रोपेको छौँ 2000 जति। त्यसमा भैँसी बाख्रा गाईहरू, त्यहाँबाट लोकल त्यहाँको धान कोदो मकैहरू उत्पादन भइरहेको छ।
बजार कहाँ छ यहाँहरूको?
बजार भन्नुपर्दा अब जस्तै किर्तिपुरको भन्नुपर्दा स्थानीय मार्केटमै हाम्रो 6 रोपनी भएको हिसाबले स्थानीय तहमै बजार बिक्री हुन्छ र अलिकता सिजनमा उत्पादन धेरै हुँदा बल्खु कालीमाटीमा हुन्छ। त्यस्तै अब मैले चाहिँ 2 वर्ष जति उता सीतापाइला मैत्री मङ्गलम गर्दाखेरि त्यहाँको चाहिँ अलिकति ठुलो एरिया भएको हिसाबले अब समयको माग अनुसार कहिले पोखरा हुन्छ, चितवनतिर, कालीमाटी बल्खुतिर बिक्री वितरण गरिन्थ्यो। त्यस्तै नेपाल ग्याप असल कृषि अभ्यास अनुसार हाम्रो उत्पादन भइरहेछ। मैत्री मङ्गलम अर्ग्यानिक कृषि फार्मले चाहिँ नेपाल ग्यापको लोगो पाइसकेको छ र अरू हाम्रो दुईवटा फार्ममा पनि त्यही अनुसार काम गरिरहेको छौँ। बजार चाहिँ आवश्यकता र माग अनुसार अब कता जाँदा अलिकता हामीलाई राम्रो हुन्छ त्यही हिसाबले गरिरहेछौँ। त्यस्तै बल्खुमा पनि मेरो शर्मिला भेजिटेबल स्टोर छ, त्यहाँ पनि बिक्री हुन्छ र हामी सेफ फुड एलायन्स नेपाल भनेर हामी 25 जना किसानहरू मिलेर आफूले उत्पादन गरेको चिजहरू आफ्नै किसान हाट बजारहरूमा बेच्नुपर्छ भनेर यो भवानी मण्डपतिर ठाउँ ठाउँमा हामी किसानहरू मिलेर पनि मार्केटको व्यवस्था गरिरहेछौँ।
जस्तो कि बजार चाहिँ यहाँको धेरै ठाउँमा समेटिनु भएको छ होइन?
हजुर।
जस्तो कि यहाँ कृषि क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल महिला उद्यमी हुनुहुन्छ होइन, यसलाई कसरी लिनुहुन्छ?
अब यसो कृषि क्षेत्रमा एउटा सफल भएकोमा अब यो सफलता भनेको हामी जति उद्यमीहरू छौँ होइन, कृषि क्षेत्रमा लागेको सबैजनाको सफलता हो भन्नुपर्छ। त्यही पनि अब व्यक्तिगत हिसाबले भन्नुपर्दा पनि अब यतिकै अब भनौँ न केही गर्छु केही गर्न सक्छु भन्ने आफ्नो हिक्मत लिएर नै यो ठाउँमा आइपुगेको हो। अब यसमा समस्याहरू त धेरै आइलागे, सबै समस्या भन्नलाई पनि त अब जरुरी पनि छैन। सफलता कुनै पनि काम गर्दै जाँदाखेरि समस्या धेरै आइपर्छ, तर समस्यालाई समस्याको रूपमा नलिएर एउटा अवसरको रूपमा लिएर आज यो ठाउँमासम्म आइपुगिसकेको छु। त्यही माथि नै म महिला भएको हिसाबले एउटा युवा कृषि उद्यमी भएको हिसाबले पनि जति युवाहरू हुनुहुन्छ, जति महिला हुनुहुन्छ, हजुरहरू कुनै पनि समस्या आउँदाखेरि पछि हटिएर होइन कि त्यसलाई अवसरको रूपमा लिएर अगाडि बढ्नुहोस्, अवश्य नै सफल हुन्छ भन्न चाहिँ चाहन्छु।
जस्तो कि महिला भएर काम गर्दा यहाँको जीवनमा के कस्ता कठिनाई परिस्थितिहरू आए बताइदिनुहोस् न।
अब महिला भएर काम गर्दा त धेरै कठिनाइ आए। एक त हाम्रो नेपालमा अलिकता महिलालाई हेर्ने नजर पनि अलिकता तल्लो लेभलमा छ। महिला भएपछि अब जस्तै अब आफ्नो घर फ्यामिलीलाई त समेटेको हुन्छौँ हामी, इष्टमित्रलाई, त्यो पनि कुनै टाइम उदाहरणको लागि भन्नुपर्दा कुनै समयमा 6 बजे आइपुग्नु पर्थ्यो भने काम विशेषले 7 बजे भने अलिकता हाम्रो समाज वरिपरि जति हुनुहुन्छ उहाँले चाहिँ अलिकति नराम्रो दृष्टि गलत नेतले हेर्ने वातावरण पनि छ। त्यस्तै अब कुनै पनि अफिसहरूमा जाँदाखेरि यो काम त महिलाले गर्न सक्नु हुँदैन, पुरुषहरूकै अफिसको काम अगाडि बढ्नुपर्छ भनेर हाम्रो फाइललाई अलिकता तल राखेर अलिकति अगाडि बढेको जस्तो। अब कुनै ठाउँमा अब अफिसहरूमा कुनै डकुमेन्टहरू बुझाउँदा लाइन बस्दा पनि अलिकता पुरुषहरूले पेल्दै आएको अवस्थाहरू हुन्छ, त्यहाँ महिलाको लागि भनेर अलिकति छुट्टै हुन्छ नि, महिलाहरूको लाइन यता पुरुषहरूको लागि यता भनेको हुँदैन कि त्यही हामी पनि त्यो पुरुषहरूको लाइनमा बिचमा च्यापेर ठेलाठेली गरेर जानुपर्ने हुन्छ। त्यहाँ हरेक समस्या हुन्छ। कुनै पनि काम गर्दाखेरि चाहिँ समस्या महिलालाई चाहिँ अलिकता हेर्ने नजर कम छ। अब आगामी दिनमा चाहिँ यो समस्या आउँदैन। हामी जस्ता महिला दिदीबहिनीहरू धेरै अगाडि बढ्नुभएको छ। अलिकता समाज पनि पहिला यो 4 वर्षको अवधिमा अलिकता सुधार हुँदै आएको हो कि जस्तो लाग्छ मलाई।
जस्तो कि सरकारले महिलाहरूको हक हितका लागि के कस्ता कामहरू गरिदिनुपर्छ, गरिदियोस् जस्तो लाग्छ यहाँलाई?
अब सरकार हाम्रो राज्य भनेको हाम्रो अभिभावक हो। जति पनि म आफू कृषि उद्यम भएको हिसाबले होइन कि जति दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले जस्तै कोहीले सिलाइको होइन अफिसहरू खोलिरहनु भएको छ, कोहीले ब्युटी पार्लरको हरेक क्षेत्रमा खोलिरहनु भएको छ। हाम्रो राज्य हाम्रो अभिभावकले चाहिँ कति अब महिला भनेको त अलिकता भनौँ न मेहनती, अलिकता इमान्दारिता भएर काम गर्ने, आफ्नो घरदेखि लिएर हरेक बजारतिर गर्ने हो। यस्तो अवस्थामा चाहिँ हाम्रो राज्यले जति हामी महिलाहरूले गरिरहेको काम छ त्यो कामलाई चाहिँ विशेष हेरेर सम्बन्धित निकायको होइन अफिसको सरहरू गएर कसले के काम गरिरहेछ हेरेर जस्तै महिलाहरूलाई सहुलियत ब्याजमा ऋण दिने, छोटो समयमा दिने, उहाँहरूको डकुमेन्ट काम हेरेर दिने व्यवस्था हुँदा अझ राम्रो हुन्छ। तर जति पनि व्यवस्थाहरू आएका छन् मेरो विचारमा र 4 वर्षको अनुभवमा चाहिँ न्युजमा मात्रै सीमित हो कि वास्तवमा काम जसले गरिरहेछ त्यसले नपाएको हो कि भन्ने चाहिँ आफैमा क्वेसन आउँछ। किन भन्दा 4 वर्षको अनुभव मैले पनि लिएको भएर हाम्रो राज्यले चाहिँ विशेष महिलाहरूको लागि विशेष तालिमहरूको व्यवस्था गर्ने समय परिस्थिति अनुसार जस्तै आफ्नो टोल टोलमा आफ्नो नगरपालिकाहरूले पनि अब टाढा त अलिकति जान सम्भव हुन्छ, बच्चा बच्ची भएको मान्छेहरू महिलाहरू टोल टोलमा आफ्नो नगरपालिका आफ्नो गाउँपालिकाले चाहिँ महिला उद्यमशीलता सम्बन्धी विभिन्न कार्यक्रम राखेर अब एक महिना एक हप्ता समय अनुसार राख्ने हो भने अवश्य नै महिलाहरूले केही गर्न सक्छन्।
ऋणको लागि कतिको सहज छ यहाँहरूलाई?
अब ऋणको लागि भनिन्छ होइन, न्युजमा चाहिँ कृषि उद्यमको लागि अब 3% 2% ब्याज हप्ता 10 दिन भन्छ। अब यो 4 वर्षको अनुभवमा मलाई त्यो न्युज पढ्दा चाहिँ वास्तवमा म एउटा किसान, एउटा उद्यमी भएको हिसाबले म चाहिँ खुसी छिनँ। किन भन्दाखेरि जति हाम्रो उद्यमी साथीहरू हुनुहुन्छ उहाँले ऋण लिनको लागि धेरै पहल गर्दा पनि उहाँहरूले पाउनु भएको छैन। काठमाडौँको 10 तले एउटा घर खोजिरहेको हुन्छ भने कुनै करोडौँ जाने जग्गाहरू ब्याङ्कले खोजिरहेको हुन्छ। वास्तविक अब म किसान भएको हिसाबले किसानको पाटोमा आएर भन्छु, लोनको कुरा गर्दा चाहिँ अब कति उद्यमीहरूको छ कि कुनै मुगु होस्, कुनै अब भनौँ न नेपालको डाँडाकाँडा जुनै पनि ठाउँमा जसले कृषि उद्यम गरिराख्नु भएको छ, हाम्रो राज्यले अथवा हाम्रो जुन राज्यको पछि ब्याङ्कहरू हुनुहुन्छ नि उहाँले चाहिँ त्यहाँको काम हेरेर त्यसपछि डकुमेन्ट हेरेर चाहिँ ऋण दिने वातावरण हुनु पर्यो। के के काठमाडौँको 10 तले र कुनै एउटा महँगो घडेरीको लागि होइन कि मुगु अब रोल्पा डोल्पा सबै पनि ठाउँमा चाहिँ जहाँ कृषि उद्यम गरिरहनु भएको छ उहाँकोहरूलाई लोनको व्यवस्था हुनु पर्यो। यति 4 वर्षको अनुभवमा मैले पनि आफूले भोगेको कुराहरू चाहिँ हामी किसानहरूलाई चाहिँ अलिकता अब यो तपाईँहरूको भनौँ न यो धितोले पुग्दैन, यति लोन पाउनु हुँदैन भनेर अलिकता हामीलाई टलाउन खोजेको हो कि अब त्यो वास्तवमा जसले काम गरिरहेछ फिल्डमा त्यसले चाहिँ ऋण पाएको छैन, जो चाहिँ डकुमेन्ट लिएर प्रपोजलहरू अलिकता राम्रो स्ट्यान्डर्ड बुझाएको छ अथवा कुनैले कमिसन दिएर ब्याङ्कको कुनै अथवा उदाहरणको लागि कुनै ब्याङ्कको अथवा कुनै लोन सम्बन्धी डिपार्टलाई चाहिँ म तपाईँहरूलाई यति पैसा दिन्छु यो काम गर्नुहोस् भनेको हिसाबले चाहिँ उहाँहरूले लोन पाएको र वास्तविक किसानले नपाएको हो कि जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि धेरै किसानहरूको गुनासो छ, म आफैले पनि लोन अब हामी त नर्मल मान्छे हो, लोनहरू ऋण नगरी त काम गर्न सकिँदैन, आफ्नो धितो छ, आफ्नो कम्पनी छ, आफूलाई पुग्ने थोरै रकमहरू माग्दा पनि हामीलाई पनि बहाना बनाइरहेको हुन्छ। कहिले के अरे सहरीय क्षेत्रमा हाम्रो ग्राहक काफी छ भन्ने हुन्छ, कहिले उहाँहरूको रिटायर टाइम आउँदो रहेछ, त्यो हरेक बहाना पारेर लोन दिएको छैन। हाम्रो राज्य जो हुनुहुन्छ सम्बन्धित निकायले चाहिँ जो किसान छ वास्तविक किसान उहाँहरूको फिल्डमा गएर डकुमेन्ट र काम हेरेर हाम्रो राज्यले जो ब्याङ्कसँग एग्रिमेन्ट गर्नुहुन्छ उहाँलाई चाहिँ एउटा अलि राम्रो वातावरण, छिटो सजग र सस्तो ब्याजको वातावरण गर्दाखेरि अझै पनि हाम्रो देशमा कृषि उद्यम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
भनेपछि वास्तविक किसानलाई ऋण लिन चाहिँ सहज परिस्थिति छैन होइन त?
सहज छैन त्यो चाहिँ। हजुर।
यो कुरालाई यहीँ छोडौँ होइन। अब यहाँले चाहिँ कृषि क्षेत्रमा भरपुर सहयोग गरिरहनु भएको छ होइन, योगदान पनि दिइरहनु भएको छ। यसको कदर गर्दै यहाँले विभिन्न क्षेत्रबाट सम्मान पनि पाउनु भएको छ होइन। भर्खरै यहाँले युवा तथा खेलकुद मन्त्रालयबाट राष्ट्रिय युवा प्रतिभा सम्मान पाउनुभएको छ होइन, यसलाई के भन्नुहुन्छ?
अब सम्मान भनेको अब यो भनेको अब जस्तै अब योभन्दा अगाडि मैले 2076 सालमा असारको 29 गते पोहोर भनौँ न, त्यसमा चाहिँ मैले श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगारबाट फर्केर राष्ट्रलाई उत्पादन क्षेत्रमा टेवा पुर्याएको र रोजगार दिएकोमा चाहिँ श्रम मन्त्रालयबाट उद्यमी राष्ट्रिय सम्मान पाएको थिएँ। त्यो सम्मान भनेको सम्पूर्ण हामी उद्यमीहरूको लागि हो। त्यो सम्मान पाएपछि अझ हाम्रो जिम्मेवारी थपिँदो रहेछ, त्यसमा म धेरै खुसी छु। त्यस्तै अहिले म अस्ति पुसको 7 गते युवा तथा खेलकुद मन्त्रालयबाट राष्ट्रिय उद्यमी युवा सम्मान पाएको थिएँ। यो सम्मान भनेको हामी सम्पूर्ण जति युवा उद्यमीहरू हुनुहुन्छ उहाँहरूको सम्मान हो भन्न चाहन्छु। यस्तो सम्मान हुनु भनेको एकदम आवश्यकता छ। यो सम्मान भएपछि आफ्नो जिम्मेवारी पनि थपिँदै आउँदो रहेछ होइन। म आज मैले यतिसम्म गर्दा त यतिसम्म मेरो सरकारले होइन मलाई सम्मान गर्नुभयो, हामी सम्पूर्ण युवाहरूलाई सम्मान गर्नुभयो, भोलि झन् यो गर्छु, मेरो जिम्मेवारी थपेको छ भनेर आफैमा पनि एउटा हौसला आउँदो रहेछ। र यसरी सम्मान गर्नु एकदम राम्रो कुरो हो र आगामी दिनमा पनि यसरी युवाहरूको कामको सम्मान गर्दै गएर नयाँ नयाँ कार्यक्रम ल्याएर गर्दा एकदम राम्रो हुन्छ। यो सम्पूर्ण युवाहरूको सम्मान हो, मेरो व्यक्तिगत सम्मान होइन भन्न चाहन्छु।
कतिपटक सम्मानित हुनुभएको छ?
मैले दुईचोटि भएँ, एउटा युवा मन्त्रालयबाट भएँ अस्ति होइन 77को, अब लास्ट इयर चाहिँ अब श्रम मन्त्रालयबाट गर्दा दुईवटा सम्मान पाएँ। त्यस्तै WW नेपालले पनि मेरो आफूले गरेको कृषि कामको कदर गरेर मेरो फिल्डको भनौँ न भिडियोहरू राखेर WW नेपालले पनि मेरो एउटा भिडियो युट्युब बनाएर राखिदिनु भएको छ, त्यसको लागि पनि म खुसी नै छु। अझ जिम्मेवारी चाहिँ हाम्रो थपिएको छ है भनेर एउटा हौसलाको साथै के गर्छु भन्ने चाहना चाहिँ आउँदो रहेछ।
सम्मानित हुँदाको खुसी मात्र नभएर होइन, कस्तो अनुभव रह्यो त यहाँको सम्मानित भएपछिको?
त्यसमा एउटा जिम्मेवारी पनि मेरो थपिँदैछ। अझ मैले यतिसम्म गरेर त यो ठाउँमा पुगेँ, सम्मान पाएँ होइन। अब मलाई WW नेपालले पनि हालिराखेपछि अन्तर्राष्ट्रियमा पनि मलाई चिन्नुभयो सबैले भनेपछि अझ म यो क्षेत्रमा के गर्छु, अब मेरा साथीहरू जति हुनुहुन्छ मैले जानेका केही सिकाएर अथवा हाम्रो राज्यले पनि मलाई अलि आधुनिक हिसाबले कृषि गर्नतिर हाम्रो स्टाफहरू हामीहरूलाई तालिम दिने भने अझ अन्तर्राष्ट्रिय क्षेत्रमा नि अलिकता के गर्न सकिन्छ भन्ने हौसला चाहिँ आउँछ।
यहाँले कृषिको लागि तालिम चाहिँ लिनुभएको छ कि छैन?
कृषिको लागि हामीले विभिन्न तालिमहरू लिएको छौँ, जस्तै नेपाल असल कृषि अभ्यास, नेपाली ग्याप भनेर हाम्रो मन्त्रालय कृषि मन्त्रालयको तर्फबाट खाद्यान्न तथा गुणस्तरबाट पनि हामीलाई विभिन्न तालिमहरू दिइरहनु भएको छ। हाम्रो त्यही अनुसार हाम्रो उसमा हुन्छ। घरि हाम्रो कृषि ज्ञान केन्द्रबाट पनि धेरै कार्यक्रममा हामी युवाहरूको लागि लक्षित कार्यक्रम भनेर विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ। सेफ फुड उत्पादन, त्यसपछि मन्त्रालयबाट कार्यक्रमहरू कृषि सम्बन्धी, जब म यो फिल्डमा लागेपछि कृषि सम्बन्धी चाहिँ कार्यक्रम लिइरहेको छु, तर मैले चाहिँ फिल्डमा चाहिँ हाम्रो विज्ञ हुनुहुन्छ उहाँ अनुसार गरिरहेको छु।
जस्तो कि कोरोनाले गर्दा यहाँको कृषि उपजहरू उत्पादन गर्न र बजारीकरण गर्न चाहिँ कस्तो समस्या आयो?
अब यो कोभिड-19ले गर्दा विश्वभरि नै समस्या आएको हो। अब हामी जति नेपालमा कृषि उद्यम गरिरहेका युवा साथीहरू अथवा उद्यमीहरू छौँ, एकदमै यसले समस्या त पार्यो, तर पनि हामी उद्यमीहरूले यो समस्यालाई होइन समस्याको रूपमा नलिकन अवसरको रूपमा गरिरहेका छौँ। समस्या त भन्नुपर्दा धेरै भयो। सुरु सुरुमा त सबैजना हामीहरू सबै डरायौँ, उत्पादन भएको चिजहरूलाई पनि बजारमा व्यवस्था भएन, किन्न आउने जति हाम्रा ग्राहकहरू हुनुहुन्थ्यो उहाँ पनि डरले बाहिर निस्कन सक्नु भएन। र हाम्रो राज्यले पनि सुरुमा त हामीले उत्पादन गरेको चिजहरू कति न्युजमा मात्रै आए, किसानको लागि कोरोनाले बिगारेकोमा यति राहत, यस्तो गर्ने उस्तो गर्ने भने, तर वास्तविकमा व्यवहारमा लागू भएन। सुरुमा त मैले भन्नुपर्दा अब किर्तिपुरमा मेरो घर नजिकै थियो, त्यो बेलामा चाहिँ अलिकति हावाहुरीले बिगारी पनि राखेको थियो। भर्खर त्यो चैतको बेलामा चाहिँ बिरुवाहरू अलिकता रोग किरा लाग्ने बेला भएको थियो, त्यति भाउ नभएर मैले आफैले नै पनि स्टाफहरू डराएर घर गएपछि त्यसलाई पनि अलिकता त्यो के बाली नालीलाई अलिकति स्याहार सम्मार गर्न छोडेको थिएँ क्या। कोरोना कस्तो बारीमा जाने नहुने कि यहाँ त्यो नबुझेर हरेक समस्या भयो हामी किसानलाई पनि होइन। अब त्यो अब धेरै समस्या भयो, बजारमा बिक्री भएका कति साथी उद्यमीहरूको अब सामानहरू उचित मूल्यमा भएन, कति दुधहरू बाटोमा होइन पकिए न्युजहरू हामीले सुने। तर पनि आगामी दिनमा चाहिँ यो कोभिड-19ले गर्दा कृषि उत्पादन र किसान भनेको एकदम महत्त्वपूर्ण कुरा रहेछ भनेर हामी हाम्रो राज्य र हामी जो भनौँ न उपभोक्ता हुनुहुन्छ र जो हामी स्वयं कृषि उद्यमी हुनुहुन्छ, हाम्रो त यो उद्यमी काम त एकदम हाम्रो एकदम राम्रो रहेछ। जस्तै उदाहरणको लागि भन्नुपर्छ, लकडाउन भयो, हाम्रो डक्टरहरू हुनुहुन्छ, किसानले उत्पादन गरेको चिज खाएर नै अब बिमारीलाई हेर्न जानुहुन्छ। जति अब कोरोनाले गर्दा लकडाउन टाइट गर्न हाम्रो सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनी बस्नुभएको हुन्छ रोडमा, उहाँ पनि खाएर स्ट्रङ भएर पनि रोडमा बस्न सक्नुहुन्छ। भनेपछि त हामी किसान आफैमा एकदम गौरवको विषय रहेछ भनेर अलिकता हामीलाई चाहिँ आफैमा हौसला आयो। तर हाम्रो राज्यले पनि हामी किसानहरूलाई पहिचानसहितको परिचय पत्र, हाम्रो बाली नाली बोट बिरुवाहरूको बिमा र हाम्रो कामदारहरूलाई फिल्डमा हेर्ने नजर पनि र हामी किसानलाई हेर्ने नजर पनि चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै 4 वर्षको अवधिमा मेरो त अब टोटल अब 3टा फार्ममा गर्दाखेरि लगभग 50-60 जना सिजनमा हुनुहुन्थ्यो। र दसैँ तिहारमा के भन्नुहुन्थ्यो भने मेरो घरबाट दिदी दाजुभाइ आउनुभएछ टिका लाउनलाई, आज म यति दिन चाहिँ फिल्डमा काम गर्दिनँ है, के किसान भनौँ न बारी हिलोमा काम गरेको भनेर उहाँ चाहिँ अलिकता सहरी क्षेत्रमा मेरो फिल्डबाट छोडेर अलिकता टाढा रहनुहुन्थ्यो। त्यस्तो अवस्थामा किन भयो भन्दाखेरि चाहिँ हाम्रो कामदार र किसानलाई हेर्ने नजर चेन्ज नभएर हो।
फरक।
यदि हाम्रो कामदारलाई चाहिँ उनीहरूको पेन्सन हुने, जीवन बिमा, उनीहरूको बच्चाको लागि केही सुविधा, शिक्षा भनौँ न स्वास्थ्यमा केही सुविधा हुने भयो भने गर्वसाथ भन्थ्यो कि जस्तो आर्मी पुलिसमा दाजुभाइ हुनुहुन्छ अरे भनेर जति हुनुहुन्थ्यो नि त्यसरी गर्वसाथ भन्न सक्नुहुन्थ्यो। त्यहाँबाट हामीलाई पनि ए तिमीहरू त किसान काम गरेको भनेर अलिकता हामीलाई अलिकति छुट्टै नजर हेर्नुहुन्छ। किसान भनेर एउटा धुलो माटो हिलोमा मात्रै भनौँ न धुलो माटो फोहोरी मात्रै हुने होइन कि किसान भनेको जस्तो सुकै परिस्थितिमा पनि देश विदेश पार्टी सेमिनार हरेक ठाउँमा जानुपर्छ भनेर त्यो बुझियो लकडाउनले गर्दाखेरि। त्यही भएर
जस्तो कि कृषि क्षेत्रमा काम गर्दै गर्दा होइन, यहाँको जीवनमा एउटा बिर्सनै नसकिने क्षण चाहिँ कस्तो रह्यो होला त, कुन छ बताइदिनुहोस् न।
अब बिर्सिनै नसक्ने क्षण भन्दाखेरि त कृषिमा लाग्यो, सफलता पाइएको छ, धेरै खुसी लागिरहेछ। तर बिर्सिनै नसक्ने भनेको चाहिँ के भन्दाखेरि त काम गर्दै जाँदाखेरि होइन हामीलाई विभिन्न समस्याहरू आइपर्छ। तर त्यस्तो अवस्थामा चाहिँ जति साथीभाइहरू हुनुहुन्छ नि उहाँले सपोर्ट पनि गर्नुभयो, गर्नु पनि भएन भन्छु म। वास्तवमा सपोर्ट गर्ने मान्छेले त एक लेभलदेखि भनौँ तल सिँढीदेखि माथिसम्म गरेको हुन्छ नि, तर बिचबिचमा उहाँहरूले मबाट लिनु पऱ्यो के लिनुहुन्थ्यो, वास्तवमा मैले दिएपछि उहाँले चाहिँ अलिकता मलाई छुट्टै नजरले हेर्नुहुन्थ्यो। मैले जीवनमा के चाहिँ सोचेको छु भने इष्टमित्र आफन्तले गर्दा यो ठाउँ पुगेको पनि हो तर होइन भनेर गर्वसाथ भन्न चाहन्छु। किन भन्दाखेरि जति मबाट लिनुभएको उहाँले अलिकता एउटा कुनै चिजहरू थियो वास्तवमा लास्टसम्म हुँदाखेरि चाहिँ दिन सकेनन्। त्यही भएर म चाहिँ मेरो साथीभाइ आफ्नो आफन्तले गर्दा यो ठाउँ पुगेको हो एक नम्बरमा, दोस्रो नम्बरमा चाहिँ होइन भन्न चाहन्छु। तर जति मैले सङ्घर्ष गर्दाको, जति मैले गरेको देखाएको फिलको व्यवहार थियो, उहाँहरूले वास्तवमा हेर्नु भएन कि छेडेको लागि हेर्नुभयो। यो चाहिँ म लाइफमा बिर्सिन्न कि म कसैलाई चिन्दिनँ भन्न पनि चाहन्छु कि।
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जति अब हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ उहाँहरूलाई सबैजनालाई होइन, अब म महिला उद्यमी भएको हिसाबले अथवा म आफ्नो कृषि क्षेत्रमा लागेको हिसाबले जति देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई कृषिमै गर्नुपर्छ भन्ने होइन कि आफूलाई सजग जे हुन्छ त्यही भएर आफ्नै स्वदेशमा गर्नुहोस्, आफ्नै परिवार इष्टमित्र छरछिमेकी नजिकबाट गर्नुहोस्। आफूसँग पैसा छैन भने नआत्तिनुहोस्। पैसा भनेको एउटा भनिन्छ हातको मैलो हो भन्छ, त्यो हो पनि, पैसा चाहिन्छ पनि आवश्यकता अनुसार त्यो, किन पैसा बिना कुनै पनि काम अड्किँदैन। अहिले हाम्रो राज्यले पनि अलिकता न्युजहरूमा त आइरहेछ, व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। सहुलियत उद्यमी महिलालाई 15 लाख ऋण, अब विदेशबाट फर्केकोलाई 10 लाखहरू हरेक हरेक आइरहेको छ। र विदेशबाट फर्केका जति साथीहरू हुनुहुन्छ हाम्रो रिटर्निङ माइग्रेट नेपाल भनेर हामीले साथीहरू मिलेर त्यहाँ विभिन्न अब पैसा नहुनेलाई लोन सोनको व्यवस्था गर्ने, लगानी हरेक आइडिया सिपहरू दिने व्यवस्था गरिरहेछ। जो साथीहरू हुनुहुन्छ देश विदेशमा रहनुभएका, आफै स्वयं रोजगार बनेर अरूलाई पनि रोजगार, आफू स्वयं रोजगार बनी अरूलाई पनि रोजगार दिनुहोस् होइन। आफ्नो गाउँ टोल नजिक जति बाँझो भूभाग छ हावापानी अनुसार अब केही गर्न अगाडि बढ्नुहोस्, अवश्य पनि आफू सफल हुन सकिन्छ भन्न चाहन्छु।
पक्कै पनि यहाँको प्रशंसनीय कामको कदर गर्दै होइन, अझै पनि आगामी दिनमा सम्मानहरू मिलिरहोस् भन्दै शुभकामना व्यक्त गर्दछु। साथै कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् त, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृषि महिला उद्यमी सर्मीला अधिकारी रावत। आजलाई कार्यक्रम कृषि बहस यति नै। अर्को दिन फरक विषयवस्तु र फरक विज्ञका साथ उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।